सम्पूर्णमा परमात्मा पिताको भरिपूर्ण आशीर्वादको साथमा महिमा मिलिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। परमेश्वरको आत्मा अनुसार आज शनिबार, तर पनि यति धेरै जनहरू हामी उपस्थित भएका छौँ परमात्माको महिमामा। पिता परमेश्वरले के भन्नुहुन्छ, जसले मलाई पहिलो मार्गमा, पहिलो मन, पहिलो फलले स्वीकार गर्छ र मलाई आदर गर्छ, उसलाई मैले उच्च जीवन दिन्छु भन्नुभएको छ नि। हामीले पहिलो समय ईश्वरलाई दिएका छौँ, पहिलो धन्यवाद ईश्वरलाई चढाएका छौँ, पहिलो विश्वास परमात्मालाई गरेका छौँ। त्यसै अनुरूप परमात्मा पिताले पनि हाम्रो जीवनमा अनगिन्ती महिमाहरू, आशीर्वादहरू, हामीले सोचेको, आँटेको, चिताएको भन्दा पनि प्रशस्त महिमाहरू वर्षाउनु भएको छ। जसरी यो समय बर्सातको समय झरी पर्छ, त्यो झरी, त्यो पानीलाई हामीले हत्केलामा मात्रै सीमित राख्न सक्छौँ र कति पानी पर्यो, कति पर्यो, कति पर्यो होला याद छ त हजुरहरूलाई? थाहै छैन। यति धेरै पानी पर्यो हिजो बेलुकाबाट यति बेलासम्म पानी परेको परे गरेको थियो। कति पानी पर्यो होला हामीलाई यकिन छ त? हामीलाई थाहा छ त? छैन। त्यस्तै परमात्माको आशीर्वाद पनि कति पर्छ पर्छ, जब विश्वास गर्छौँ, जब मन उठाउँछौँ, जब धैर्य गर्छौँ, जब आनन्द गर्छौँ, जब ईश्वरलाई खोज्छौँ, समस्या आउँदा चिज वस्तु नै, मानिसको ढोका ढकढकाउने नै, परमात्माको ढोका ढकढकाउँछौँ, परमात्माले हामीले सम्हाल्नै नसक्ने आशीर्वाद दिन्छु भन्नुभएको छ। दिन्छु मात्रै होइन, ईश्वरले दिएर हामीलाई प्रशस्त महिमा बढाइरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। आजका यस्ता यस्ता महान गवाई पिता परमेश्वरले हाम्रो जीवनमा प्रकट गर्नुभएको छ। जब ध्यानले परमात्माको वचनलाई सुन्नुभयो, हृदयमा राख्नुभयो, पिता परमेश्वरलाई काम भइसक्यो भनेर धन्यवाद चढाउनुभयो, ईश्वर पिताले भइसकेको काम गरेर देखाउनुभयो। डाक्टरले हुँदैन भनेको, डाक्टरले क्यान्सर भनेको, डाक्टरले समस्यामा छ भनेको होइन, विदेशबाट आउनुभएको हाम्रो रञ्जना नानी होइन त, त्यस्तो समस्या कि मन उठाउने यति गाह्रो गर्नुभएको थियो। सुरु सुरुमा बाहिरबाट पनि फोन गर्नु हुँदाखेरि एउटै शब्दबाट झ्याप्प मन उठाएर अनगिन्ती महिमा पाउनुभएको थियो। फेरि पछिल्लो समयमा शैतान आत्माले नराम्रो समस्यामा गाभेको रहेछ। तर परमात्मा पितालाई धन्यवाद, यस्तो दुब्लाएर अनुहार पनि बिग्रेर पुरै उहाँको मोरल डाउन बनाइसकेको थियो शैतान आत्माले। तर परमात्माले के गर्नुभयो, सबै समस्याबाट छुटकारा गराएर क्यान्सर जस्ता त्यस्ता घातक समस्यालाई उहाँको जीवनबाट तर्काएर आज लाखौँको बिचमा, हजारौँको भिडमा म ठिक छु, परमेश्वरले ठिक बनाउनु भयो, म भित्र कार्य गर्नुभयो, मेरा बिग्रेका मनलाई एक गराउनु भयो, मेरो भड्केको तडपेको मनलाई शीतल वचनले मलाई एकदमै शीतल बनाउनु भयो, परमात्मा हुनुहुन्छ भनेर गवाई दिनुभयो। जब वचनलाई हुनुहुन्छ पिता, तपाईँमै सम्भव छ, तपाईँले गर्नुहुन्छ, तपाईँमा असम्भव केही पनि छैन, मेरो लागि त तपाईँ हुनुहुन्छ, मेरो अरू बाटो नै छैन, मेरो सम्पूर्ण बाटो हजुर नै हुनुहुन्छ भनेर सबै मन ईश्वरमा दिन्छौँ। सबै आशिष हामीलाई पिता परमेश्वरले अगाडि प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद पिता परमेश्वर येशू मसीहको नाउँमा। त्यसैले हाम्रा गुरु येशू मसीहले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यसको मतलब के त? सबैलाई आफूले पाएको यो सुसमाचार, राम्रो समाचार, निको हुने समाचार, म निको भएँ, पहिला समस्यामा थिएँ, आज समाधानमा छु। तपाईँले पनि गर्नुभयो भने तपाईँ अहिले समस्यामा हुनुहोला, परमात्मामा भरोसा गर्नुभयो, मन लगाउनुभयो, दरिलो हुनुभयो भने समाधानमा ईश्वर पिताले राखिसक्नुभयो भन्ने कुरामा नचुक कसले भन्नुभएको छ? सृष्टिको स्रोत परमेश्वरले भन्नुभएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। र भन्नुभएको छ, सारा सृष्टिलाई सुसमाचार के गर बताऊ, राम्रो समाचार। संसारको न्युज, संसारको समाचारले हाम्रो मन कमजोर गराउँछ, परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा ताकत छ, परमेश्वरको महिमा आशीर्वाद छ, चंगाई छ, उद्धार छ, आनन्द छ, शीतलता छ। जसले माग्छ नि उसलाई यो पिता परमेश्वरले दिइसक्नु भएको छ। जो जो आएर मन लगाउनु भयो उहाँको लागि पिता परमेश्वरले भरिपूर्ण गरेर आशीर्वाद दिइसक्नुभयो। जसरी झरीलाई हामीले सीमित राख्न सक्दैनौँ, कति पानी परे पर्यो, त्यस्तै परमात्माको आशीर्वाद पनि हाम्रो जीवनमा कति परे पर्यो पिता, अरू पनि परिरहेको छ, तपाईँले दिइरहनु भएको छ। जब यो मन बनाउँछौँ पिता परमेश्वरले अरू महिमा, अरू राज्य, अरू पराक्रम हाम्रो जीवनमै मुद गरेर देखाइरहनु भएको छ। यस्ता महान ईश्वर पिताको लागि जोरदार तालीले सम्मान गरौँ। पिता, तपाईँलाई बुझ्ने असल मन, तपाईँको सामर्थ अनुसार चल्ने मन बुद्धि दिनुहोस्। तपाईँले दिइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा भनेपछि हाम्रो हिस्सामा, हाम्रो भागमा, हाम्रो लागि पिताले दिइसक्नु भएको हुन्छ। त्यसैले धन्यवाद पिता येशू मसीहको नाममा। र भन्नुभएको छ, विश्वास गर्ने र वचनलाई लिनेले उद्धार पाउँछ। विश्वास गर्ने अनि वचनलाई लिनेले उद्धार पाउँछ, वचन लिनेले उद्धार पाउँछ। यो वचनमा बचाउने क्षमता छ। जसरी परमात्माले माटोबाट आदमलाई बनाउनु भयो अनि नाकमा जीवनको सास फुकिदिनु भयो, तत्पश्चात जिउँदो प्राणी भयो, त्यही सास यो वचनमा फुक्नु भएको छ। हाम्रा मरेका सोच आनी बानी विश्वासलाई पनि परमेश्वरले जिउँदो बनाइसक्नु भएको छ। यो वचनमा शक्ति भर्नु भएको छ, यो वचनमा जीवन फुक्नु भएको छ परमात्माले। जुन जीवन आदमको नाकमा दिनुभएको थियो, त्यही जीवन आज तपाईँ हाम्रो हृदयमा दिनुभएको छ। हिजोको दिनमा मुखले खाएको दबाईले हामीलाई चाहिँ दबाएको थियो भने आज आत्माबाट खाएको ईश्वरको वचनले हामीलाई बचाएको छ, हामीलाई हिम्मत दिएको छ, हामीलाई साहस दिएको छ, हामीलाई आँट दिएको छ, हामीलाई जिउने जोस जाँगर दिएको छ। के अरे त? पिता परमेश्वरको मुखबाट निस्केको हरेक वचनले। जसरी हाम्रा गुरुले भन्नुभएको छ नि, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। हिजोको दिनमा दाल भात खाएर होइन हामी जीवित छौँ भन्ने सोच गरेका थियौँ। हामी जिउँदो मान मरे मतलब जिउँदो लास बनेका थियौँ। हाम्रो मन जलिरहेको थियो, हामी तडपिरहेका थियौँ। सानो नराम्रो समाचारले हामीलाई खलबल बनाइरहेको हुन्थ्यो, हामी तडपिरहेका हुन्थ्यौँ, हामी जलिरहेका हुन्थ्यौँ। जसलाई सुनाउँदा नराम्रो हुने उसैलाई सुनाइरहेका हुन्थ्यौँ। तर आज पिता परमेश्वरलाई धन्यवाद, हामीले हाम्रा भारीहरू, हाम्रा बोझहरू, हाम्रा कष्टहरू, हाम्रा रोगहरू, हाम्रा मनका सबै तडपाहटहरूलाई पनि परमात्मालाई धन्यवाद गरेर चढाएर बोझलाई ईश्वरमा दिएर वचनको मोज गर्न पाएका छौँ, वचनबाट अगाडि बढ्न पाएका छौँ। यस्तो सामर्थ, यस्तो हिम्मत आज परमात्माले तपाईँ हामीलाई चुनी चुनिकन लिएर आएर आज उहाँले आफ्नो वचन खिलाउनु भएको छ। बच्चा, मानिस रोटीले मात्र होइन तर मेरो मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ, उसको प्राण जीवित रहन्छ, उसको हड्डी जीवित रहन्छ। हड्डी मारेको थियो दुष्ट आत्माले, प्यारालाइसिस भनेको हड्डीलाई मार्नु हो, नसालाई मार्नु हो। त्यो मारेको नसा हड्डीलाई पनि परमेश्वरको मुखबाट हो। त्यसैले परमात्माले भन्नुभएको छ, विश्वास गर्ने अनि वचन लिने उनले उद्धार निश्चित पाउँछ, पाएको छ, होइन पाउँछ मात्रै नै, पाइसकेको छ, भइसकेको छ। पिता धन्यवाद गर्यौँ, ईश्वर पिताले काम गरिसक्नुभयो। त्यसैले भन्नुभएको छ, र विश्वास गर्ने र वचन लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। जसले विश्वास गर्नुहुन्न, जसले मन दिनुहुन्न, जसले सृष्टिकर्ताको विरोध गर्नुहुन्छ, जसले आफ्नै मालिकको विरुद्धमा खडा हुनुहुन्छ, उहाँ आफै दोषी हुनुहुन्छ, उहाँ आफै रोगी हुनुहुन्छ, उहाँ आफै पीडित हुनुहुन्छ, उहाँ आफैसँग बोझको भारी छ, हामीमा वचनको भारी छ। संसारको शैतानबाट आएको बोझले हामीलाई दबाउँछ, परमेश्वरको आत्माबाट आएको यो वचनले हामीलाई जोगाउँछ, हामीलाई उद्धार गरेको छ।
मसीहको नाउँमा र भन्नुभएको छ, विश्वास नगर्नेहरू दोषी ठहरिनेछन्, तपाईँहरूलाई विरोध गर्नेहरू आफै दोषी ठहरिनेछन्, तपाईँहरूको निन्दा गर्नेहरू आफै दोषी ठहरिनुहुनेछ, तपाईँहरूको प्रशंसा गर्नेलाई परमेश्वरले आशीर्वाद दिनुभएको छ।